ध्यान दियो, हाम्रो फिजिक्सको आज हैन थर्ड क्लास हो, रोटेसनल मोसनको थर्ड क्लास हो। र यो थर्ड क्लासभन्दा पहिलोको क्लासमा हामीले के के पढ्यो भने रोटेसनल मोसन के हो, ट्रान्सलेसनल के हो, रिजिड बडी के हो, एक्सिस अफ रोटेसन के हो र इनर्सिया के हो। सेकेन्ड क्लासमा के पढ्यो भने मोमेन्ट अफ इनर्सिया के हो र रेडियस अफ जाइरेसन के हो। यो दुईटाको पुरा कम्प्लिटली नै डिटेल गऱ्यौँ। दुई तिनवटा इम्पोर्टेन्ट न्युमेरिकल क्वेसन्सहरू पनि गरेको छु, त्यो एकचोटि हेरिहाल्नु, ठिक छ नि। एनइबी इक्जाममा आउने जस्तो क्वेसन्स नै हामी यहाँ गराएका छौँ, ठिक छ। अनि त्यसपछि आजको हाम्रो तेस्रो क्लासमा एउटा इम्पोर्टेन्ट डेरिभेसन रोटेसनल मोसनबाट एनइबी बोर्ड इक्जाममा सोधिने भनेको जम्मा चारवटा एकदम इम्पोर्टेन्ट क्वेसनहरूमध्ये एउटा क्वेसन यो पनि हो कि moment of inertia of thin uniform rod about an axis through its center and perpendicular to its length. यो क्वेसनले के भन्छ ध्यान दिने कि तिमीसँग एउटा थिन युनिफर्म रड छ। अस्ति यो गरेको थिएँ होइन, तर अन्तिम अन्तिममा विद्यार्थीहरू आएर डिस्टर्ब गर्यो, जसले गर्दाखेरि हाम्रो क्लास छिट्टै छुट्टी दिनु पर्यो। यही डेरिभेसन गर्दै थिएँ, क्लास 10 को ट्युसन टाइम भइहाल्यो अनि टाइम पनि हाम्रो ओभर थियो, अनि फेरि आज रिपिट गरिदियो। ध्यान दिने त के भन्दैछ भने तिमीसँग मान्ने कि एउटा रड, थिन युनिफर्म रड छ। युनिफर्म रड भनेको बुझ्छौ सबभन्दा पहिला युनिफर्म, थिन भनेको त बुझिहाल्यो पातलो, युनिफर्म रड भनेको के हुन्छ थाहा छ? जस्तै कि यो मार्कर युनिफर्म छ कि छैन? छैन। युनिफर्मको मतलब के हुन्छ कि यताको क्रस सेक्सन एरिया र यताको एरिया बराबर हुनु पर्यो। जस्तै एउटा यो हेर भने यताको एरिया र यताको एरिया के हुनु पर्यो? बराबर हुनु पर्यो। मतलब यताको क्रस सेक्सन एरिया ए र यताको क्रस सेक्सन एरिया ए बराबर हुनु पर्यो। यो पुरा लेन्थ के हुनु पर्यो? एकदमै बराबर हुनु पर्यो। फर इक्जाम्पल हाम्रो युनिफर्म हेऱ्यो भने होइन, युनिफर्म हेऱ्यो भने होइन, खोइ एकचोटि पेन दियो त भाइ, हेर युनिफर्म हेऱ्यो भने यो पेन छ नि, यताको एरिया हेर, ठिक छ, अनि यता पनि त्यतिकै एरिया भयो भने अनि यो पुरा स्मुथ छ भने यसलाई हामी युनिफर्म भन्छौँ, ठिक छ नि। सिम्पल भाषामा भनेपछि युनिफर्म भनेको दुइटै साइडको क्रस सेक्सन एरिया के हुनु पर्यो? बराबर हुनु पर्यो र पुरा बिचमा एकदम स्मुथ हुनु पर्यो, तलमाथि हुनु भयो, ठिक छ। एउटा थिन युनिफर्म रड छ, यो रडको ठ्याक्क सेन्टरबाट एउटा एक्सिस के हुँदैछ? पास हुँदैछ। हेर भाइ अलिकति ढिलो गरियो, केही छैन। एउटा थिन युनिफर्म रड छ, यो रडको लेन्थ मानिहाल यल छ, कति छ? रडको लेन्थ मान कि यल छ। यो रडको ठिक्क सेन्टरबाट के भन्छ? About an axis through its center, यो रडको ठिक्क सेन्टरबाट एउटा एक्सिस पास भएको छ, यो एक्सिसको एबाउटमा यो रडले रोटेसन गर्दैछ, ठिक छ। अनि यो रडको मोमेन्ट अफ इनर्सिया निकाल्नुपर्छ, कसको एबाउटमा भने एक्स वाई एक्सिसको एबाउटमा। के भन्दैछ? Moment of inertia of thin uniform rod, रडको मोमेन्ट अफ इनर्सिया निकाल, कुन एक्सिसको एबाउटमा? About an axis passing through its center, त्यो रडको सेन्टरबाट एक्सिस पास भएको छ and perpendicular to its length, मतलब रडको लेन्थमा के छ? पर्पेन्डिकुलर छ। यहाँसम्म त क्वेसन क्लियर छ। अब ध्यान दिनु, यदि यो एक्सिस यो रडको बिचोबिच सेन्टरबाट पास भएको छ भने यो रडको लेन्थ यदि यल हो भने यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ? क्यापिटल यल लेख, यल बाई टू हुन्छ, हुन्छ हुँदैन? आधा त हुन्छ नि। त्यस्तै यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ? एल बाई टू हुन्छ, ठिक छ। अब ध्यान दियो हैन, हामीले क्लास 11मा पनि अलिकति क्यालकुलस पढेको थियो, म्याथ हैन। अब के पढेको थियो थिएन हामी बिर्सिसकेको छौँ, त्यो कुरा छोडिदिउँ, जिरोदेखि नै स्टार्ट गर्छौँ। अब यो रडको त मोमेन्ट अफ इनर्सिया एकैचोटि निस्किँदैन, तर यो रडमा एउटा स्मल इलिमेन्ट मानिहाल, एउटा स्मल इलिमेन्ट। अब ध्यान देऊ, एउटा जुन रड छ यो रडमा त सानो सानो हजारौँ टुक्रा छ नि, छ कि छैन? सानो सानो हजारौँ लाखौँ, यो रडमा हजारौँ टुक्रा हुन सक्दैन, हुन्छ लाखौँ टुक्रा हुन्छ, टुक्रा टुक्रा धेरै छ। एउटा एकदमै सानो इलिमेन्ट, एउटा यो यति ठुलो रडमा एउटा सानो इलिमेन्ट र सानो रडको एउटा टुक्रा इलिमेन्ट मैले यहाँ एज्युम गरेँ। अब सानो इलिमेन्ट हो त मास पनि त कमै होला, पुरै रडको मास मान कि क्यापिटल एम छ, कति छ? Capital M. यो सानो एकदमै सानो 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 एकदमै सानो इलिमेन्ट एज्युम गरेँ मैले, मास पनि एकदमै सानो हुन्छ। फिजिक्समा कुनै सानो कुरालाई देखाउनु पर्यो भने डेल्टा युज गर्छु, डेल्टा एम अथवा डिएम युज गर्छु। मानौँ कि यसको मास एकदमै कम छ, डिएम। अब ध्यान दियो, यो एलिमेन्ट त एकदमै सानो भए पनि केही न केही त थिकनेस हुन्छ, के हुँदैन?
केही न केही थिकनेस हुन्छ नि। मान कि त्यो थिकनेस कति छ? डिएक्स छ। अनि यो एलिमेन्ट मान कि यो एक्सिसदेखिको एक्स डिस्टेन्समा, कति डिस्टेन्समा छ यो एलिमेन्ट? यो एक्सिसदेखिको एक्स डिस्टेन्समा छ हामी मान्यौँ, ठिक छ नि। अब यो एलिमेन्टको मोमेन्ट अफ इनर्सिया निकालिहाल्छु। त्यसैलाई मैले इन्टिग्रेसन गरिदिन्छु कहाँदेखि कहाँसम्म? यता माइनस एल बाई टूदेखि लिएर यता प्लस एल बाई टूसम्म यदि मैले इन्टिग्रेसन गरिदिएँ भने यो पुरै रडको मोमेन्ट अफ इनर्सिया हामी निकालिहाल्छौँ। बुझ्यो नि? क्वेसन क्लियर छ, फिगर क्लियर छ। अब अलिकति हामी लेख्ने कुरातर्फ जाउँ, ठिक छ भाइ? ल ध्यान बुझ्यो नि बुझ्नु। अब ध्यान दिएर हामी के गर्छौँ सबभन्दा पहिला हेर कि लेख्छौँ के, हेर प्रुफमा लेख तिमीहरू होइन। हेर let us consider, हेर फिजिक्समा कहिले पनि रट्ने काम नगर्नु, जे फिगरमा छ नि आउँछ त आउँछ, आएन भने न्युमेरिकल गर्नु, प्रोसेस देखाउनु। यो let us consider, let us consider त्यस्तो काम कहिले नगर्नु, न त इक्जाममा एनजी। किनभने लेख्ने यदि रटेर लेख्छौ भने त्यो त गल्ती हुनसक्छ नि। फिगरमा जे छ त्यही। अरे मलाई थोरै याद हुन्छ सबैको, त फिगर बनाउँछु अनि म यहाँ लेख्दैछु। यदि मैले यो फिगर बनाएन भने मलाई आफै यहाँ आउँदैन, किनभने फिगरबाट म पनि बुझेको छु। तिमीहरूलाई पनि पहिला फिगरै बनाइदिएँ। हेर, let us consider a thin uniform rod. त्यो मैले त्यही कुरा लेखेको छु जे यहाँ फिगरमा छ। Let us consider a thin uniform rod of length L. एउटा थिन युनिफर्म रड लिए जसको लेन्थ कति छ? L. And let X Y is the axis passing through its center and perpendicular to its length. X Y एउटा एक्सिस हो, रडको सेन्टरबाट पास भएको छ र यो रडको लेन्थमा पर्पेन्डिकुलर छ। जे छ यहाँ त्यही लेखेको छु, बाँकी केही छैन। Let M be the mass of the rod. रडको मास कति छ? क्यापिटल एम छ, ध्यान दिने। अनि let us a small element of mass dm and length dx. हेर बुझ्नु, length dx is at a distance x from the axis. एउटा स्मल इलिमेन्ट एज्युम गरे जसको मास एकदमै सानो डिएम छ, लेन्थ कति छ? डिएक्स छ, एक्सिसदेखि कति डिस्टान्समा छ? एक्स डिस्टान्समा छ। त्यही कुरा यहाँ लेखेँ। अब मलाई एउटा कुरा भन, कुनै पनि कुराको संसारमा कुनै पनि कुराको तिमी मोमेन्ट अफ इनर्सिया निकाल्छौ भने ध्यान दियो भाइ, अनि लेख्नु, कुनै पनि कुराको मोमेन्ट अफ इनर्सिया निकाल्छौ भने सबभन्दा पहिला के गर्छु? त्यसको मास र त्यसको एक्सिसदेखिको पर्पेन्डिकुलर डिस्टान्सको स्क्वायर गर्छु। गर्छौ गर्दैनौ? मास र डिस्टान्सको स्क्वायर गर्छु अनि मात्रै मोमेन्ट अफ इनर्सिया निस्किन्छ, ठिक छ। अब हामीले ध्यान दियौँ, यो एलिमेन्ट, यो सानो एलिमेन्टको यदि मोमेन्ट अफ इनर्सिया निकाल्नु छ भने सानो एलिमेन्टको त डिस्टान्स थाहा छ, एक्सिसदेखि यक्स डिस्टान्समा छ, तर मास त थाहा छैन, थाहा छ। अब ध्यान दिने, डिएम भनेको एकदम सानो मास छ, तर यो रडको कम्पेरिङमा मास निकाल्नुपर्छ, ध्यान दिउँ। हेर, यदि तिम्रो ध्यान दिने यल मिटर छ भने मास कति छ? यम छ। यल मिटरको मास यम भयो भने 1 मिटरको मास कति हुन्छ? क्यापिटल यम बाई यल हुन्छ, हुन्छ हुँदैन? त्यसो भए अब मान ध्यान, 100 मिटरको मास क्यापिटल यम छ भने 1 मिटरको मास क्यापिटल यम बाई 100 हुन्छ। त्यस्तै यल छ, यो पुरै रडको लेन्थ यल छ, लेन्थ यल हुँदा मास क्यापिटल यम भयो भने लेन्थ यदि वानै भयो भने यो वान मतलब के हुन्छ? युनिट। लेन्थ युनिट भयो भने मास कति हुन्छ? यम बाई यल हुन्छ नि। मतलब the mass per unit length of a rod is कति भइहाल्यो? यम बाई यल, ठिक छ, भयो नि। अब युनिटको निकालिहाल्यो। अब तिमीलाई कसैले भन्छ कि 5 मिटरको निकाल भने के गर्छौ? यम बाई 100 इन्टु 5 5 गर्छौ नि। त्यस्तै यो रडको त unit mass per unit length निस्कियो, तर the length of element, sorry the length होइन मास लेख, the mass of element. अब यो एलिमेन्टको मास डिएम भनेको कति हुन्छ? ध्यान दिने, मास पर युनिट लेन्थ भनेको यम बाई यल अनि यसको लेन्थ छ डिएक्स। त्यसो भए एलिमेन्टको मास कति भयो? यम बाई यल अनि डिएक्स। अब ध्यान दियो, अब एलिमेन्टको मास निस्क्यो नि, कति निस्क्यो? यम बाई यल डिएक्स निस्क्यो, ठिक छ। त अब यसको मास निस्क्यो, डिस्टान्स कति छ? यक्स छ, एक्सिसदेखि डिस्टान्स यक्स छ, त मोमेन्ट अफ इनर्सिया निस्किन्छ निस्किँदैन? निस्किन्छ। अब ध्यान दिने, मास थोरै छ, इनर्सिया पनि थोरै हुन्छ नि त। त्यसो भए लेख the moment of inertia, the moment of inertia of element of Element about X Y axis, X Y axis is, ध्यान दिने र यो सब मेटाइदिन्छु, यो सब बुझाउनको लागि मात्रै थियो, ध्यान दिने र त्यो यो मोमेन्ट अफ इनर्सिया पनि सानो हुन्छ, त ठुलो मोमेन्ट अफ इनर्सियालाई हामी आई भन्छ भने एकदमै सानो छ भने डिआई भनौँ। त एलिमेन्ट पनि सानो छ, मास पनि थोरै छ, लेन्थ यक्स छ, त मोमेन्ट अफ इनर्सिया पनि थोरै हुन्छ। थोरै मोमेन्ट अफ इनर्सियालाई हामी डिआई भन्छौँ। कति भयो? एलिमेन्टको मोमेन्ट अफ इनर्सिया निकाल्छौँ भने मास अफ एलिमेन्ट कति हुनु पर्यो? Mass of element, mass of element र यो एलिमेन्ट हेर बुझ्नु, यो एलिमेन्टको यो एक्सिसदेखिको पर्पेन्डिकुलर यहाँ यक्स छ, भने डिस्टान्सको स्क्वायर यति हुन्छ हुँदैन? अब ध्यान दिनु, यो माथिको भएको छ नि, अब हेर सिम्पल छ लगभग हाम्रो, हेर भइहाल्यो, कपडा सानो भइहाल्यो। अब हेर त्यसो भए यो स्मल एलिमेन्टको मोमेन्ट अफ इनर्सिया डिआई मतलब स्मल इनर्सिया कति हुन्छ? यसको मास कति छ एलिमेन्टको? डिएम छ नि, मास डिएम छ, डिस्टान्स यक्स स्क्वायर हुन्छ, डिस्टान्स यक्स छ नि, यक्सको स्क्वायर भयो। त मोमेन्ट अफ इनर्सिया कति हुन्छ तिम्रो? डिएम भनेको एलिमेन्टको मास, एलिमेन्टको मास कति आएको छ? M by L dx, M by L dx अनि यक्स स्क्वायर आएको छ। यसलाई मैले कति लेख्न सक्छु? अर लेखिदिएँ यहाँ, DI equal to M by L x square अनि डिएक्स लेख्न सकिन्छ। इक्वेसन मानिहाल 1। अब हेर स्मल एलिमेन्टको मोमेन्ट अफ इनर्सिया कति निस्क्यो? M by L x square dx. अब टोटल रडको इनर्सिया निकाल्नु छ भने यहाँ यो टुप्पादेखि लिएर यो टुप्पासम्मको इन्टिग्रेसन लिमिट लगाएर इन्टिग्रेसन गर्छ भने पुरै निस्किन्छ, निस्किन्छ निस्किँदैन? अब यहाँ टोटल लेन्थ यल छ, यहाँ मान माइनस एल बाई टूदेखि लिएर प्लस एल बाई टूसम्म हामीलाई के गर्नुपर्छ? इन्टिग्रेसन गर्नुपर्छ, ठिक छ? त्यो लेख्ने हेर कि the total moment of inertia लेख त, the total moment of inertia of rod about XY is obtained by integrating equation 1, integrating equation 1 using limit. यहाँसम्म त लेखेको थियो नि, भएको थियो भएको थिएन? भन्नु ल, अबदेखि लेखिहाल्ने पछि। हेर यो एलिमेन्टको मोमेन्ट अफ इनर्सिया आयो M by L x square dx. त्यो टोटल मोमेन्ट अफ इनर्सिया रडको निकाल्नु छ यक्स why के अबाउटमा भने के गर्नुपर्छ? यो इक्वेसन 1लाई इन्टिग्रेसन गर्नुपर्छ, ठिक छ नि? युजिङ लिमिट, लिमिट के युज गर्छ भन त? X equal to minus L by टूदेखि लिएर प्लस एल बाई टूसम्म, ठिक छ? अब हेर डिआईको इन्टिग्रेसन गर्नुपर्छ र यसको पनि इन्टिग्रेसन गर्नुपर्छ, M by L x square dx minus L by टूदेखि लिएर प्लस एल बाई टूसम्म। अब हेरिहाल्नु डिएक्स, ध्यान दिने, डिएक्सको इन्टिग्रेसन यक्स हुन्छ। अनि अर्को कुरा यक्सको पावर यन भयो भने यसको इन्टिग्रेसन के हुन्छ? यक्सको पावर यन प्लस वान, तल पनि यन प्लस वान हुन्छ। यो कुरा त याद छैन, अलिकति थाहा होला, क्लास 11मा पढेको छ होइन? त्यसैले यदि यक्स स्क्वायरको डिएक्स गर्नु इन्टिग्रेसन गर्नु पऱ्यो भने यक्सको पावर टू प्लस वान तल पनि टू प्लस वान, मतलब यक्स क्युब बाई थ्री। यता हेर भाइ, उता अहिले नलेख्न छोडिदियो न, पछि लेखिहाल्नु, बेकारमा त्यो लेख्ने चक्करमा यो त बिर्सिहाल्छु नि, ध्यान दिनु, म फेरि रिपिट गरिदिन्छु, बोर्डमै ध्यान दिनु, जुन छुटिहाल्छ नि जाने बेला लेखिहाल्नु, केही फरक पर्दैन, तर ध्यान चाहिँ यति दिनु, ठिक छ नि? हेर डिएक्सको इन्टिग्रेसन हुन्छ यक्स, यक्सको पावर यन भयो भने के हुन्छ? यक्सको पावर यन प्लस वान, तल पनि यन प्लस वान, यन भनेको पावर। त्यस्तै यदि यक्स स्क्वायर भयो भने यक्सको पावर टू प्लस वान, तल पनि टू प्लस वान हुन्छ हुँदैन? यक्स क्युब बाई थ्री हुन्छ नि। यो हाम्रो इन्टिग्रेसनको रुल हो, सिम्पल रुल हो, ठिक छ? अब ध्यान दिने, डिआईको इन्टिग्रेसन I, ठिक छ? रडको मास त कन्स्ट्यान्ट छ, बाहिर निकालिहाल्ने, रडको लेन्थ पनि कन्स्ट्यान्ट छ, बाहिर निकालिहाल्ने। अब बच्यो यक्स स्क्वायर र डिएक्स, माइनस एल बाई टूदेखि लिएर प्लस एल बाई टूसम्म इन्टिग्रेसन गर्नुपर्छ, ठिक छ? अब ध्यान दिनु, बुझ्दैछ बुझ्नु? अब हेर यो लेख्नु पर्दैन सर, कि यहाँ म गरिदिन्छु, ध्यान दिनु। त्यसो भए यता हेर, or moment of inertia I equal to M by L त हाम्रो कन्स्ट्यान्ट छ, बाहिर निकालेछौँ, ठिक छ नि? यो देखिन्छ माथि, देखिन्छ। एम बाई एल त कन्स्ट्यान्ट बाहिर निकालिसकेको छु। अनि हेर, यक्सको पावर 2 छ भने यसको इन्टिग्रेसन गर्नु पऱ्यो भने कति हुन्छ? यक्स स्क्वायर छ भने मैले अघि नै के भने, यक्सको पावरमा यन प्लस वान, मतलब पावर प्लस वान तर पनि पावर प्लस वान, यक्सको पावर 3 तर पनि 3, अनि लिमिट लगाउने माइनस एल बाई टूदेखि लिएर प्लस एल बाई टूसम्म, ठिक छ? अब or moment of inertia equal to M upon L भइहाल्यो, 3 पनि कन्स्ट्यान्ट छ, बाहिर निकालिहाल्यो, ठिक छ? यहाँ कति बच्यो? एक्स क्युब बच्यो, माइनस एल बाई टूदेखि लिएर प्लस एल बाई टूसम्म गर्नुपर्छ इन्टिग्रेसन, ठिक छ नि? यहाँसम्म लेख त। Or moment of inertia equal to M, तलमा यो थ्री एल छँदैछ। अब लिमिट लगाउनु पर्छ हामीले, यक्सको ठाउँमा पहिला अप्पर लिमिट लगाउँछौँ एल बाई टू त्यसको क्युब माइनस, अब लोवर लिमिट लगाउँछौँ नि, माइनस एल बाई टू लगाउँछौँ, माइनस एल बाई टू लगाउँछौँ, त्यसको पनि हल क्युब। निस्ता बुझ्यो? अब हेर्नु, moment of inertia equal to M upon three L, L cube by eight हुन्छ, माइनस, माइनसको क्युब त माइनसै हुन्छ, माइनसको पावर ओड हुन्छ नि, माइनसै लेख्ने, अब माइनसको पावर इभेन हुन्छ त प्लस भइहाल्छ, ठिक छ? माइनसको पावर 3 छ, 3 भनेको त ओड हो नि त, हेर minus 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 plus, अब फेरि माइनस प्लस माइनस माइनस, बुझ्यौ? ध्यान दिऊ, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब ध्यान देऊ, यल क्युब भयो, टूको क्युब 8, ठिक छ? त moment of inertia equal to M upon three L भइहाल्यो, अनि यल क्युब भयो, minus minus L cube by eight minus minus plus L cube by eight भयो। त or moment of inertia equal to M upon three L two L cube by eight हुन्छ। अनि त्यसपछि or moment of inertia equal to M upon three L भयो, two L cube by eight छ, ठिक छ नि? टू फोर जा, अनि कति भयो? M L cube by three four जा टुवेल्भ यल भयो, एउटा एल माथि पनि कट्छ, स्क्वायर हुन्छ, मतलब M L square by 12 हुन्छ, हुन्छ नि? त there four हाम्रो मोमेन्ट अफ इनर्सिया कति आइदियो? M L square by 12। याद राख्नु, यो इनर्सिया मात्र याद राखेर हुँदैन, हामीले यो पनि याद राख्नुपर्छ। यो इनर्सिया कब हुन्छ? जब रडको बिचोबिच सेन्टरबाट एक्सिस पास हुन्छ नि, त्यतिखेर मोमेन्ट अफ इनर्सिया हाम्रो कति हुन्छ? यति हुन्छ, ठिक छ नि? अनि साइडमा हामीले, तिमी निष्ठा एब्सेन्ट थियो, तिमी पनि भाइ एब्सेन्ट थियो, एउटा रेडियस अफ जाइरेसन भन्ने कुरा हामीले पढेको थियौँ, बुझ्यो नि? रेडियस अफ जाइरेसन पनि हामीले जुन पढेको थियो, अलिकति त्यसको पनि बारेमा म भनिदिन्छु, ध्यान दिएर हेर। यहाँ साइडमा नोट लेखिहाल्नु, डेरिभेसन यहाँसम्म मात्रै छ, नोट लेखिहाल्नु। हामीले in terms of radius of gyration, radius of जाइरेसनको टर्ममा कुनै पनि कुराको मोमेन्ट अफ इनर्सिया के हुन्छ? एम के स्क्वायर हुन्छ, ठिक छ? यो भयो एम के स्क्वायर। रेडियस अफ जाइरेसन भनेको के? रेडियस अफ जाइरेसनको टर्ममा हुन्छ एम के स्क्वायर, रियलमा कति आयो? ML square by 12 आयो। कति आयो? एमएल स्क्वायर बाई 12 आयो। यो दुइटा इक्वल हुन्छ हुँदैन? M K square equal to M L square by 12, M M कटिहाल्यो। त केबाट स्क्वायर हटाउने बित्तिकै यहाँ रुट लाग्छ, एल स्क्वायर बाई 12 लाग्छ, रुट लाग्छ। त्यसो भए के इक्वल टु रुटबाट बाहिर निस्किन्छ यल स्क्वायर, त यल भइहाल्यो। अनि टु अन्डर रुट 12 भनेको टू टू जा फोर, थ्री जा 12, मतलब मोमेन्ट अफ इनर्सिया कति आयो रडको? ML square by 12। अनि रेडियस अफ जाइरेसन कति आयो? यल अपन टू रुट थ्री, ठिक छ नि? यो डेरिभेसन एकदमै इम्पोर्टेन्ट छ। एनइबी इक्जाममा एउटा फिक्स क्वेसन भन्थ्यो, यो पनि पर्छ, त्यो कुरा त्यसले पनि याद राख्नु। मैले अस्ति नै भनेको थिएँ, मैले यहाँ लेखाएको मेरो फिजिक्सको नोट सेपरेट बनाउनु। मैले जति इम्पोर्टेन्ट हुन्छ क्लासमा भनिदिन्छु कि यो इम्पोर्टेन्ट छ, त्यहाँ इम्पोर्टेन्ट लगाइहाल्ने, ठिक छ नि? जुन इम्पोर्टेन्ट छ त्यो पढाउनु त सब पढाउँछु म, ए टु जेड जिरोदेखि जिरो लेभलदेखि पढाउँछु, तर कुनै कुनै धेरै इम्पोर्टेन्ट छ त्यो भनिदिन्छु, यो धेरै इम्पोर्टेन्ट छ, कम इम्पोर्टेन्ट छ भनेर भनिदिन्छु, यो पनि पढ तर त्यति सोध्दैन भनेर म पहिला नै भनिदिन्छु, ठिक छ नि? त्यो कुराहरू पनि ख्याल गर्नु।